नेपालको राजनीतिक उतार चढाव जस्तै कठोर लयमा बग्यो सन्त नेता कृष्णप्रसाद भट्टराईको जिन्दगी। राजपुरोहित परिवारका सङ्कटा प्रसाद बनारसमा रहँदा किसुनजीको जन्म 1981 सालमा भयो। प्रारम्भिक शिक्षा बनारसमै लिएका किसुनजीको परिवार नै राणा विरोधी आन्दोलनमा होमिनुभयो। 18 वर्षे किशोर कालबाटै राजनीति थालेका किसुनजी सन् 1942मा भारतको स्वाधीनता आन्दोलन भारत छोडबाट पूर्णकालीन हुन पुग्नुभयो। 2006 साल चैत 27 गते सुवर्ण शमशेरको प्रजातन्त्र काङ्ग्रेस र नेपाली राष्ट्रिय काङ्ग्रेसबीच कोलकातामा एकीकरण भयो र नाम रह्यो नेपाली काङ्ग्रेस। त्यही नेपाली काङ्ग्रेसले 2006 सालमा गरेको सशस्त्र क्रान्तिको नेतृत्व किसुनजीले गर्नुभयो। क्रान्ति पश्चात युगवाणी साप्ताहिक र नेपाल पुकारका सम्पादक बनेका किसुनजी नेपाल पत्रकार सङ्घका संस्थापक सभापति हुनुभयो। 2015 सालको आम निर्वाचनमा काङ्ग्रेसले 2/3 बहुमत ल्यायो। किसुनजी पहिलो सभामुख बन्नुभयो। किसुनजीले 2027 साल वैशाख 6 गते नेपाल विद्यार्थी सङ्घ स्थापना गरेर विद्यार्थीलाई राजनीतिक आन्दोलनसँग जोड्ने भूमिका निर्वाह गर्नुभयो। 2034 सालको पटना सम्मेलनबाट किसुनजी काङ्ग्रेसको कार्यवाहक सभापति हुनुभयो। बीपीको निधनपछि 2029 सालपछि फेरि कार्यवाहकको जिम्मेवारी पाउनुभएका किसुनजीले 2048मा सर्वसम्मतबाट सभापति बन्नुभयो। त्यसपछि 5 वर्ष किसुनजी सभापति रहनुभयो। किसुनजी नेतृत्वकै काङ्ग्रेसले 2042 सालमा देशव्यापी सत्याग्रह र 2046 सालको जनआन्दोलन भयो र देशमा बहुदलीय व्यवस्था पुनर्स्थापना भयो। सर्वोच्च नेता गणेशमान सिंहले प्रधानमन्त्री बन्न अस्वीकार गरेपछि किसुनजी प्रधानमन्त्री बन्नुभयो। किसुनजीकै नेतृत्वमा 2047 सालमा देशले संविधान पायो। विडम्बना, 2056 बाहेक सबै संसदीय निर्वाचनमा किसुनजी पराजित हुनुभयो। तर प्रजातन्त्रप्रति सम्झौता रहित आन्दोलनका कारण आज पनि किसुनजीबारे प्रशंसा गर्नेको कमी छैन। संवैधानिक राजतन्त्र छाडेर काङ्ग्रेसले गणतन्त्र स्वीकार गरेपछि जीवनको आखिरी अवधिमा किसुनजीले पार्टी परित्याग गर्नुभयो। तर काङ्ग्रेसले किसुनजीलाई कहिले आफ्नो इतिहासबाट छुटाएको छैन। जनता टेलिभिजनका लागि शिव लम्साल।